स्थानीय निर्वाचनमा उम्मेद्वार बन्दा प्रमुख वा उपप्रमुख पदमा महिला अनिवार्य गरिएको भए पनि जिल्लाका राजनैतिक दलहरूले केही केही स्थानमा उपप्रमुखसम्म बनाए पनि प्रमुख पदमा उम्मेद्वार बनाउन सकेका छैनन्। प्रमुख दलहरू नेपाली काँग्रेस, नेकपा एमाले र नेकपा माओवादी केन्द्रबाट स्थानीय तहको निर्वाचनमा प्रमुख पदमा महिला उम्मेद्वार आउने अपेक्षा गरिएको थियो। नेपाली काँग्रेसले छायानाथ रारा नगरपालिकाका लागि माओवादी केन्द्रसँग तालमेल गरेपछि प्रमुख पदमा हरिजङ शाहीलाई बनाएको छ भने उपप्रमुखमा माओवादी केन्द्रका सुरबहादुर बुढा छन्। उता नेकपा एमाले प्रमुखमा जितबहादुर मल्ल र उपप्रमुखमा सुन्तला रोकायालाई उभाएको छ। नगरपालिकाका 14वटै वडाहरूमा कुनै पनि राजनैतिक दलहरूले प्रमुख पदमा महिला छानेका छैनन्। सोरु गाउँपालिकामा प्रमुख पदमा माओवादी केन्द्रबाट मनकला रोकायाले दावी गरे पनि उहाँलाई पनि पार्टीले टिकट दिएन। अन्य दलहरूमा पनि प्रमुख पदमा महिला उम्मेद्वार छैनन्। गाउँपालिका र वडाहरूमा प्रमुख पदमा आउन सक्ने महिला भए पनि माओवादी केन्द्रसँगको सहकार्य हुँदा महिलालाई प्रमुख पदको उम्मेद्वार बनाउन नसकेको नेपाली काँग्रेसका कार्यवाहक सभापति खगेन्द्र बहादुर मल्लको तर्क छ।
प्रमुख पदमा नगरपालिकाका वडाहरूमा महिला हुनुहुन्न अहिले प्रमुख अध्यक्षमा प्रमुखमा। जिल्लाहरू गाउँपालिकाहरूको अहिलेसम्मको यकिन डाटा आइपुगेको छैन।
आफ्नो पार्टीमा क्रियाशील महिला सदस्यको संख्या कम भएकाले प्रमुख पदमा महिला उम्मेद्वार नभएको नेकपा माओवादी केन्द्रका नगर समिति गमगढी संयोजक केवल बहादुर मल्लको तर्क छ।
महिलाहरूको सङ्ख्या अलिकति अग्रसरतामा कमी भएको र अलि महिलाहरू नै सक्रिय नदेखिने भएकै कारणले हाम्रा केही वडाहरूमा वडा सदस्य नियमित महिला हुने भन्ने जो नियम छ त्यसैको उसमा महिलाहरू प्रत्येक वडामा आएकी छन्। दलित र एकजना महिला जुन आउनुपर्ने त्यो आएको छ र वडा अध्यक्षमा हामीले दलित नेतृत्व महिला पाउन सकेनौँ।
योग्यता भएकाहरू र दावी गर्ने महिलाहरूलाई उम्मेद्वार नबनाएर मुगुका प्रमुख दलहरूले नै गल्ती गरेको निष्कर्ष मुगुवासीले निकालेका छन्। न्यूज 24 टेलिभिजनका लागि मुगुबाट टिभी जर्नलिस्ट दानबहादुर शाहीको रिपोर्ट।